त्यति बेला पहिलोचोटि यो कार्यक्रम आयोजना गरिएको थियो। नेपालभरि मेला महोत्सव कहीँ पनि यो कार्यक्रमहरू हुन्थेन। रूपन्देही उद्योग सङ्घले यसको सुरुवात गर्यो र अहिले नेपालभरि जहाँ पनि मेला महोत्सवहरू प्रदर्शनीहरू हुने गर्छन् त्यहाँ यो आइडियल अभिन्न अङ्ग बनिसकेको छ र एउटा गहनाको रूपमा आइडियल कार्यक्रम समावेश गरिरहेको छ हरेक ठाउँमा। यस अर्थमा पनि रूपन्देही उद्योग सङ्घलाई आभार प्रकट गर्दै 2064 सालकी विजेता एन्जिला रेग्मी अहिले विदेश हुनुहुन्छ र हाम्रो अर्का विजेता नारायण सारू आफ्नो हजुरआमाको बिरामीको कारणले पाल्पा जानुभएको छ र हाम्रो अर्का विजेता 2071 सालका विजेता प्रदर्शनी आइडल सन्तोष राणा। दुईजना हाम्रो सिजन 5 सम्म आउँदा दुईजना आइडल हामीसँग अलरेडी भइसकेका छन्। एन्जिला सुरुदेखि हामीले नाम लिइरहेका छौँ एन्जिलाको। आज एन्जिला राष्ट्रिय स्तरमा एवार्ड जित्न सफल, विदेशमा आफ्नो कार्यक्रम प्रस्तुत गर्न सफल भइसकेका छन्। 2068 सालका द्वितीय स्थान प्राप्त गर्ने अनिल पहाडी अहिले उहाँ आरजे को रूपमा रेडियो रिपब्लिकमा कार्यरत हुनुहुन्छ। एल्बम पनि निकालिसक्नु भएको छ अनिल पहाडीज्यू। 63 सालमै तृतीय स्थान प्राप्त गर्ने प्रेम नेपाली अहिले बागेश्वरी सङ्गीतालयमा सङ्गीत प्रशिक्षकको रूपमा हुनुहुन्छ। प्रमुख अतिथि आउने बित्तिकै म रिजल्ट प्रस्तुत गर्छु। हाम्रो आजका प्रमुख अतिथि हुनुहुन्छ राते काइला। उहाँलाई देखेर नडराउनु होला। कस्तो महसुस भइरहेछ?
एकदमै खुसी लागिरहेछ, यहाँसम्म आउन सफल भएको छु, सफल बनाउनु भएको छ सबैले, खुसी लागिरहेछ एकदमै।
के छ आज विजेता बन्छु जस्तो लाग्छ? अन्तमाले के भन्छ?
हेरौँ अब कति भोट गर्नुभएको छ दर्शकहरूले, त्यो त रिजल्ट आएपछि नै थाहा हुन्छ।
कति भोट गर्नु भएको छ। र यो कार्यक्रम तपाईँहरूले नेपालको सामुदायिक टेलिभिजनको जिउँदो इतिहास लुम्बिनी टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। लुम्बिनी टेलिभिजन मार्फत घरमा कफी खाँदै पनि यो कार्यक्रमको आनन्द लिन सक्नुहुनेछ। आकाश, मैले हिजो साँझ आकाशको बायोडाटा बारे अलिकति अध्ययन गरेँ। अत्यन्त मेहनती, पूर्व सर्लाहीबाट आएर बुटोललाई कर्मथलो बनाएर पढ्ने पनि र कुनै विद्यालयमा पढाउने पनि, कम्प्युटर उहाँले सिकाउनुहुन्छ विद्यालयमा। उहाँको माता पिता साझा प्रकाशनमा कार्यरत हुनुहुन्छ। अत्यन्त सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नु भएको छ। बुटोल यस्तो ठाउँ हो, यो पूर्व पश्चिम हिमाल पहाड तराई कोही छुट्याउन्न, यो नामै बुटोल बटौली। पूर्वको केटालाई यति माया गरेर आज टप 3 सम्म पुर्याएका छन् बुटोलवासीले। कस्तो महसुस भइरहेछ?
एकदमै खुसी लागिरहेको छ। यसरी मलाई माया दिएर भोट गरिदिएर फाइनलिस्टको रूपमा चिनाउनु भएको छ। सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु।
सम्पूर्णलाई धन्यवाद। हामी कलाकारहरूमा वर्ण, जात, हिमाल, पहाड, तराई केही पनि छैन, तर हामीलाई नेताहरूले विभाजित गर्न खोजेका छन्। तराई मूलको झा आज आइडियलको बुटोलमा आएर टप 3मा छ। यसलाई अब नेताहरूले पाउने भने अर्को किसिमले व्याख्या गर्लान्, तर हामी कलाकारमा यस्तो कुनै भेदभाव हुँदैन। राम्रो कलाकार निश्चित रूपमा अगाडि आउँछ। एकचोटि हाम्रो आकाशको लागि जोरदार ताली। कलाकार नेपाली चलचित्रका डाइनामिक सुनिल थापाजी हामी बिच आउनुभएको छ। उहाँलाई अगाडि देखेपछि मलाई एनाउन्स गर्न पनि लाग्छ। हेलो, उहाँको हात हल्लाएको स्टाइल पनि फेरि हरिफ हुन्छ।
दर्शकहरूको लागि आजका हाम्रा प्रमुख अतिथि सुनिल थापा राते गाइला। Okay, thank you. आजका हाम्रा प्रमुख अतिथि, उहाँको पर्फर्मेन्स पनि हामी हेर्नेछौँ। र निरज, सो कस्तो महसुस भइरहेछ? यहाँसम्म छौ, कस्तो महसुस भइरहेछ?
टप 3सम्म आइपुग्नु नै मैले ठुलो उपलब्धिको रूपमा लिएको छु। अब हेरौँ रिजल्ट के हुन्छ थाहा छैन, तर म एकदम खुसी छु टप 3सम्म आइपुग्नु।
ओके, हिमाल पहाड तराईको सङ्गम छ, बागलुङको पहाड, सर्लाहीको मधेस, अर्घाखाँची पहाड, एकदम संजोगबाट तीनजना कलाकार हामीले पाएका छौँ। आकाङ्क्षा के भन्न चाहन्छौ? 2064 सालबाट त हलक्क बढी छौ, कति राम्री भयो कि त्यति बेला एन्जिला फुच्ची थिइन् जति बेला स्कुल, मलाई याद छ एभरेस्ट बोर्डिङमा अध्ययनरत थिइन् त्यति बेला 64 साल, आजभन्दा 10 वर्ष अगाडि यो कार्यक्रमको विजेता बनिन्। अहिले अब थुप्रै केटा फ्यानहरू भइसके जस्तो छ। कस्तो महसुस भइरहेछ आज यसरी तीनजनालाई यहाँ उभिएको देखेछौ? 64 सालमा तिमी पनि यस्तै गरेर उभिएको थियौ, कस्तो महसुस भइरहेछ?
सर्वप्रथम सबैजनालाई मेरो तर्फबाट नमस्कार र एकदमै खुसी लागिरहेको छ। 10 वर्ष अगाडि यस्तै स्टेजबाट यहाँहरू सबैजनाको मायाले गर्दा नै आफ्नो साङ्गीतिक यात्रा अगाडि बढाउन सफल भएको थिएँ र भन्न चाहन्छु र गुड लक। विनर हुनु मात्र ठुलो कुरा होइन, यहाँसम्म आउनु यहाँहरूको लागि एकदमै ठुलो कुरा हो र निरन्तर यो फिल्डमा लागिरहनु होला। सबैजनालाई thank you so much र फेरि पनि एकचोटि यति राम्रो प्लेटफर्म दिनुभएकोमा म रूपन्देही उद्योग सङ्घलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
यो आइडियलको संजोग कस्तो हुन्छ हेर्नुहोस्, भावना मन मिलेपछि आज एन्जिला र मेरो माथिको ड्रेस पनि मिल्दो मिल्दो छ। ओके सन्तोष, कस्तो महसुस भइरहेछ? 71 साल याद आयो, फेरि रिमाइन्ड भयो?
एकदमै धेरै नै रिमाइन्ड भइसकेको छ। अनि यहाँ सबै म्युजिसियन दाईहरू अनि सबै यत्रो यो क्राउड देख्दाखेरि पहिलाको बहुत याद आइरहेको छ है। सबैलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। यति नै। पार्टिसिपेन्टलाई तिनैजना भाइहरूलाई म बेस्ट अफ लक भन्छु है। Thank you.
Okay, तिनैजनालाई शुभकामना। कृष्ण भट्टराई, वा हराएको थियो तिमी त, 2 वर्षपछि बल्ल मैले देख्न पाएँ। गायन नछोड्नु होला, अनि सुनेको छु सङ्गीत सिकाउनुहुन्छ, कस्तो महसुस भइरहेछ?
सर्वप्रथम दाइलाई धेरै धेरै धन्यवाद यो प्रश्नको लागि। मलाई आज यो स्टेजमा बोलाइदिनु भएकोमा सम्पूर्ण हाम्रो यो कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म 2071 सालमा प्रदर्शनी आइडल तृतीय भएको थिएँ र गोपाल दाईले भने जस्तो म चाहिँ हराइसकेको छैन। मैले चाहिँ आफ्नो साङ्गीतिक यात्रालाई निरन्तरता दिइरहेको छु। पढ्नको लागि गरेको सङ्घर्षहरू झलझली याद आइरहेको छ। गोपाल दाईले काम नै कृष्ण भट्टराई भनेको मलाई हिजो जस्तो लाग्छ, निकै समय बितिसकेको छ र म आफ्नो साङ्गीतिक यात्रा छोडेको छैन। जन्म दिने आमाभन्दा प्यारो हुने छैनौ तिमी बोलको एउटा गीत युट्युबमा तपाईँले हेर्न सक्नुहुन्छ, निकै राम्रो रेस्पोन्स पाएको थियो यो गीतले। र अर्को गीत बटौली बजारमा हो कान्छी आइदेऊ मेरो नजरमा भन्ने गीत भर्खरै मैले ल्याएको छु। पक्कै पनि यी गीतहरूलाई आदरणीय दर्शक महानुभावहरू समक्ष राख्ने मौका दिनुहुनेछ गोपाल दाईले भन्ने मैले आश राखेको छु। हामी जो पहिला आइडल भइसकेका छौँ, हामीलाई चाहिँ यो स्टेजले, यो परिवारले आफ्नो प्रस्तुतिहरू राख्ने मौका हरेक वर्ष दिइराख्नु भएको छ। यस अर्थमा पनि आजको पार्टिसिपेन्टहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। प्रथम एकजना नै हुन्छ, तर जो सबैले पार्टिसिपेट गर्नुभएको छ निरन्तर प्रयास गर्नुहोला। थर्ड हुनेहरूले पनि राम्रै प्रगति गरेका छन्, सिलेक्सनमै नपरेकाहरूले पनि निकै राम्रो प्रगति गरेका छन्। सधैँ भन्ने गर्नुहुन्छ हाम्रो आदरणीय गोपाल दाईले, आकाङ्क्षा बस्यालको उदाहरण दिने गर्नुहुन्छ। सुजाता पाण्डे अहिले नेपाल आइडल टप 5 मा उनी पनि तृतीय भएकी छन्। फर्स्ट सेकेन्ड थर्ड कार्यक्रमको नियम हो, तर साङ्गीतिक क्षेत्रमा अगाडि आउन निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ।
शिक्षक न परे अलिकति गइहाल्छ हाम्रो कृष्णको। ओके, आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले हाम्रा तीनजना आइडलका कार्यक्रममा सहभागी भएर विजेता दुईजना र हाम्रो उपविजेताको कुराहरू सुनिसक्नु भएको छ। यस्तै क्षण अब यो तीनजना मध्येबाट निरज, आकाश या सुशील मध्येबाट एकजनाले आज स्टेजमा प्राप्त गर्नेछन् र आज ज्याकर प्रदर्शनी आईडल 2074 सिजन 5 को आजको यो श्रृङ्खलामा ग्रान्ड फिनालेको अध्यक्षता ग्रहण गरिदिनु हुन रूपन्देही उद्योग सङ्घका अध्यक्ष दिनेश राज रेग्मीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु रूपन्देही उद्योग सङ्घका धरोहरहरू जसले आफ्ना अग्रजहरूलाई सम्मान गर्छ, आदरणीय भूतपूर्व अध्यक्षज्यूहरू इन्जिनियर प्रद्युम्नलाल श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उद्योग सङ्घका पूर्व अध्यक्ष आदरणीय श्यामबहादुर पाठकज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी म आमन्त्रण गर्न चाहन्छु पूर्व अध्यक्ष महेन्द्र नारायण श्रेष्ठज्यूलाई, सतीश चन्द्र कसोधनज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु रूपन्देही उद्योग सङ्घका पूर्व अध्यक्ष जसको पालामा यो कार्यक्रमको सुरुवात भयो, एजाज आलमज्यू। त्यसै गरी म पूर्व अध्यक्ष तेज कुमार पाठकज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र म स्टेजमा आमन्त्रण गर्न चाहन्छु निवर्तमान अध्यक्ष बोनिन पियाज्यूलाई। त्यसै गरी तामा हुनुहुन्छ। त्यसै गरी कार्य समिति सदस्य एवं स्टल निर्माण उपसमिति संयोजक हिरामणि भट्टराईलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै क्रममा म आमन्त्रण गर्न चाहन्छु कार्य समिति सदस्य तथा उद्घाटन तथा समापन व्यवस्थापन उपसमितिका संयोजक सुरेन्द्र चौधरीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी कार्य समिति सदस्य एवं सुरक्षा व्यवस्थापन उपसमितिका संयोजक शिवकुमार पाठकज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, जसले यो सम्पूर्ण प्रदर्शनीको व्यवस्थापन गरेर सम्पूर्ण तनावहरूलाई आफ्नो हृदयमा राखेर यो प्रदर्शनीलाई यो रूपसम्म ल्याउनको लागि दिन रात नभनी खट्नुहुने यस रूपन्देही उद्योग सङ्घका सिइओ तथा प्रदर्शनी प्रबन्धक यादव प्रसाद भण्डारीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस प्रदर्शनीका सल्लाहकार एवं रूपन्देही उद्योग सङ्घका पनि सल्लाहकार बाबुराम बोराज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म स्टेजमा आमन्त्रण गर्न तालीले उहाँहरूलाई सम्मान गरौँ ताकि आगामी दिनमा अझै राम्रो कार्यक्रम, अझै राम्रो प्रस्तुतिहरू लिएर बुटवलका दर्शकको लागि कार्य गर्ने हौसला प्राप्त होस्। यो सम्मानको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र अब यो बीचमा आज एकजना छुट्नु भएको छ, उहाँलाई हामीले तल राखेका थियौँ। अब म यी सम्पूर्ण आयोजक समितिको तर्फबाट, दर्शकहरूको तर्फबाट र म कार्यक्रम सञ्चालकको तर्फबाट अब स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नेपाली चलचित्र मात्र होइन, 1974बाट बम्बईमा धेरैले हेर्नुभयो होला एक दूजे के लिए, र हालसालै बक्सिङमा आधारित मेरी कोम हेर्नुभयो होला, त्यसमा प्रियङ्का चोपडाको गुरु बनेर खेल्नु भएको छ। चिनो त धेरैले हेर्नुभयो होला, राते काइँला हेर्ने बित्तिकै डर लाग्छ। आज हामीले त्यस्तो प्रतिभा, नेपालले गर्व गर्न लायक एउटा लिजेन्डलाई हामीले पाएका छौँ। प्रमुख अतिथिको रूपमा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु चर्चित अभिनेता सुनिल थापा। धेरै आमाहरूले बच्चाले दुध खाएन भने राते काइँलालाई बोलाइदिन्छु भन्नुहुन्थ्यो, उहाँ हामी बीच हुनुहुन्छ। सुनिल थापाजी आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ र उहाँले आजका हाम्रा विजेताहरूको लागि एवार्डहरू दिनुहुनेछ। र अब म आफ्नो सानो भनाइ राख्नको लागि प्रदर्शनी आइडियलका संयोजक सुनिल थापाज्यूलाई आग्रह गर्छु। र
नमस्ते, नमस्ते, नमस्ते। बदमास गुन्डा घिनलाग्दो मान्छे सुनिल थापाको नमस्कार। सबभन्दा प्रथम त यो कार्यक्रमको अर्गनाइजर्सहरूलाई मलाई प्रमुख अतिथि होइन कि मलाई पनि यो मेलामा आउने मौका पाएँ। यो प्रदर्शनमा म I'm very very happy, very lucky. र मलाई थाहा थिएन कि मेरो नेपाली फिल्म हेर्ने दर्शकहरू हुन् कि टाइगर जिन्दा है भन्ने फिल्म हेर्ने दर्शकहरू हो। टाइगर जिन्दा है कतिहरूले हेरेको छ, हात माथि गरौँ त। तपाईँहरूसँग त म जिन्दगी बोल्दै बोल्दैन। हाम्रो मनभित्र नेपाली चलचित्र त्यो टाइगर जिन्दा है जुन छ नि, 3 हप्तापछि टेलिभिजनमा आइहाल्छ। तर तपाईँहरूले यदि जसरी हिन्दी फिल्मलाई माया गर्नुहुन्छ, त्यो हिन्दी फिल्मलाई बिर्सेर नेपाली फिल्म हेर्नको लागि हलमा गइदियो भने हामी कलाकारहरू यसरी तपाईँहरूको अगाडि हाँसी हाँसी खुसी खुसी उभिन मौका पाउँछौँ। त्यही कारण मेरो सम्पूर्ण यहाँ आएको दर्शकहरूसँग दाजु भाइ दिदी बहिनी, दाजु र दिदी त कोही छैन होला, सबभन्दा बुढो मै छु। सबैलाई मेरो एउटा मात्रै रिक्वेस्ट छ, कृपा गरी नेपाली फिल्मलाई माया गर्नुहोस्, नेपाली फिल्म हेर्नलाई हलमा गइदिनुहोस्। र त्यो गरिदियो भने म सुनिल थापा मात्रै होइन, जसले आज यो ज्याकर प्रदर्शनी आइडल गइरहेको छ, उहाँ कलाकारहरूले पनि यसरी नै स्टेजमा आएर हजुरहरूलाई मनोरञ्जन दिनेछ र त्यसको लागि हजुरहरू आइदिन भने फेरि सबैलाई बोर हुन्छ जस्तो लाग्छ हामी कलाकारहरूलाई। एनिवेज, अब यहाँ धेरै स्कुलमा जाने केटाकेटीको आमा बुवाहरू हुनुहुन्छ। म आमा बुवाहरूलाई एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने, यदि तपाईँको बच्चामा अलिकति पनि फुटबल खेल्ने, क्रिकेट खेल्ने, दौड्ने के के इन्ट्रेस्ट छ भने प्लिज आफ्नो बच्चाहरूलाई अगाडि स्कुलमा भनेर हो कि आफै प्र्याक्टिस गराउने हो कि जे गर्यो भने उहाँहरूलाई रोक्नु हुँदैन। होइन त खेल्ने पनि होइन, एक्टिङ पनि गर्ने होइन, पढ्ने मात्रै हो। हेर्नुहोस्, जति पढ्यो भने मेरो बुवाले जहिले पनि मलाई गाली गर्नुहुन्थ्यो, किनकि म स्कुलमा फर्स्ट कहिले पनि आइनँ, म जहिले पनि 50% 60% मात्रै पाउँथेँ। अब जति मलाई कुटेर पढायो भने पनि म फर्स्ट आउनै सक्थेन। भन्न खोजेको फर्स्ट एउटा विद्यार्थी मात्रै आउँछ। त्यसैले आफ्नो केटाकेटीहरूलाई, आफ्नो छोराछोरीलाई यदि केही इन्ट्रेस्ट छ भने उहाँले नरोक्नुहोस्, कृपया गरी उहाँलाई अझै एन्करेज गर्नुहोस्, अगाडि बढाइदिनुहोस्। किनभने प्रदर्शनी आइडलको 3जना फाइनलिस्टहरू छन्, तर त्यो 3जना मध्ये पनि कतिजना पार्टिसिपेन्ट्सहरू मध्येमा आउनुभयो होला। तर जतिहरूले भाग लिएको छ तिनीहरू नै सबै विजेता हुन्। यो फर्स्ट 2 3 भनेको सायद यिनीहरूले त्यो दिन या आफ्नो गीत गाउने बेलामा घरबाट निस्किने बेलामा हर्लिक्स बढी खाएको छन् होला, त्यही कारण फर्स्ट आएको होला। अब को फर्स्ट आउँछ हेरौँ। जतिजनाले हर्लिक्स खाएर भोटिङ गरेको छ, तपाईँको मनपर्ने यहाँ सबभन्दा दुःख लाग्दो र विडम्बना कुरा के हुन्छ भने राम्रो गायकलाई पनि कहिलेकाहीँ भोटिङले गरेर पछाडि पारिदिन्छन्, किनकि सबैले मेरै मान्छे जित्नुपर्छ भनेर कतिहरूले मेहनत गरेर भोटिङ गर्छन्। तर सक्दो तपाईँहरूले यसपालि त होइन, यसपालिको त सकिसकेको छ, नेक्स्ट टाइम जो मान्छे साँच्चैकै राम्रो गाउँछ त्यसलाई भोट गर्यो भने, तपाईँहरूले आफ्नो मनदेखि उहाँलाई माया गर्यो भने ऊ तपाईँहरूको लागि, बुटोलको लागि, यो प्रदर्शनको लागि he'll be the number 1 singer. So मेरो त्यही रिक्वेस्ट छ। Anyways, thank you so much. लास्टमा उहाँले यहाँ डायलग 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 भनिरहेछन्, अब कुन चाहिँ डायलग भन्नु मलाई थाहा छैन। माघ 19 गते, माघ 19 गते मेरो नेपाली फिल्म शेरबहादुर रिलिज भइरहेको छ, त्यसमा म शेरबहादुर नै भएर खेलेको छु। तर शेरबहादुर भनेको हाम्रो प्रधानमन्त्री होइन, यो शेरबहादुर भनेको एउटा गोपु सैनिक अन्धो हुन्छ र त्यो फिल्म माघ 19 गते आइरहेको छ र म आशा गर्छु तपाईँहरूले त्यो फिल्म हेर्नुहुन्छ भनेर, किनकि आज तपाईँहरूको सामुमा छु अनि मैले यो रिक्वेस्ट गरेको हो र अघि नै सुरुमा रिक्वेस्ट गरेको थिएँ, नेपाली फिल्मलाई माया दिनुहोस्, प्राथमिकता दिनुहोस्, हाम्रो मनभित्र नेपाली चलचित्र सम्झेर नेपाली फिल्म हेर्न जानुहोस्। र फागुनको 11 गते मैले आफै प्रड्युस गरेको, आफै निर्माण गरेको सिनेमा 7.5 बनाएको छु। त्यो फागुन 11 गते लाग्दैछ। अब त्यो टाइटल छ 7.5। मेहनत गरेर हामीले बनाएको छु, एउटा राम्रो सिनेमा बनाउने प्रयास गरेको छु। मेरो फिल्म हजुरहरूले मन पराइदियो भने मलाई लागेको 7.5को जुन दशा छ त्यो हट्छ। यदि हजुरहरूले त्यो फिल्म मन पराइदिनु भयो भने मलाई लाग्छ 7.5 मलाई लागेको लागेको गर्छ। एनिवेज, चिनो फिल्म कतिहरूले हेर्नु भएको छ? चिनो राते गाइला रहेन रहेछ, सबै यो कम्प्युटर जमानाको अडियन्स परेछ यहाँ त। एनिवेज, मलाई यहाँ आयोजकहरूले बोलाइदिनु भयो, त्यसको लागि मलाई यो कुरा मन पर्यो। तपाईँहरूलाई मैले बोलेको मन पर्यो कि परेन थाहा छैन, तर मलाई चाहिँ बुटोलमा आएर यो कार्यक्रमको अगाडि यसरी बोल्नु मलाई एकदमै मन पर्यो। Thank you, thank you and thank you very much.
मिठो दाइ, ज्याकर प्रदर्शनी आइडल 2074 को बन्छ रु 1,11,111 को विनर? निरज, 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 आकाश, आकाश, शुशिल, शुशिल। कसको बढी हुटिङ आइरहेछ म त हेर्दैछु। निरज, निरज, एक दिन तपाईँले यो कार्यक्रम हेर्नुभयो, हाम्रा जजेसहरूले तिम्रो गीत मिलेन, म्यानर मिलेन, प्रस्तुति मिलेन, कमेन्ट गरे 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 अङ्क 8, अङ्क 7 दिनुभयो। हाम्रा जजेसहरू कस्ता थिए त, उहाँले कस्तो गाउनुहुन्छ हामी जनताले हेर्न चाहन्छन्, जनता जान्न चाहन्छन्। टप 3 निरज थापा, शुशिल र आकाश झा। र आज ज्याकर नेपालको पानी नेपालको धारा अन्तर्राष्ट्रिय गुणस्तर चिन्ह प्राप्त ज्याकरबाट प्रायोजित ज्याकर प्रदर्शनी आइडल 2074 तृतीय स्थानबाट बिदा लिने कलाकार, तृतीय स्थान प्राप्त गर्ने कलाकार Any guesses? ज्याकर प्रदर्शनी आइडल 2074 तृतीय स्थान बिदा हुने कलाकार निरज थापा होइन, आकाश झा, आकाश झा होइन, शुशिल आचार्य पनि होइन। आमन्त्रण गर्न चाहन्छु। एन्ड आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्म मैले रिजल्ट किन घोषणा गरेन? किनकि मेरो हातमा अहिलेसम्म रिजल्ट आएको छैन। हामीले 1 बजेसम्म मतदान गर्ने समय तोकेका थियौँ। धेरै मतहरू खस्यो, मतदान समितिलाई मतदान गर्न पनि गाह्रो भयो। उहाँहरूले भर्खर मत सद्दाएर लिएर आउनुभएको छ। अब म घोषणा गर्दैछु, आज ज्याकर प्रदर्शनी आइडल 2074 सिजन 5 को मतदानको निर्णय मलाई ह्यान्डओभर गर्नको लागि म मतदान समितिका संयोजक रुगु पाण्डेज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
2074 को आजको यो दिनमा तृतीय स्थान प्राप्त गर्ने कलाकार ज्याकर प्रदर्शनी आइडल 2074 सिजन 5 तृतीय स्थान प्राप्त गर्ने कलाकारको नाम हो पूर्वेली छिटो आकाश झा। आकाश झाले तृतीय स्थान प्राप्त गर्न सफल भएका छन्। हाम्रा अभिभावकजीहरू आउनु भएको छ। आकाशको पिताश्री हुनुहुन्छ। आकाशले तृतीय स्थान प्राप्त गरेका छन्। यहाँलाई कस्तो महसुस भएको छ?
अहिलेसम्म हाम्रो बुटवलमा हाम्रो बाबुलाई माया गरेर अहिले थर्डसम्म ल्याउनु भएकोमा म धेरै खुसी छु। सबैलाई धन्यवाद दिन चाहन्छु।
ओके, आकाशले तृतीय स्थान प्राप्त गर्न सफल भइसकेका छन्। तपाईँ
लीलाधर गौतम,
लीलाधर गौतम।
शहीद स्मारक बोर्डिङ स्कुल प्रिन्सिपल। आकाश भाइ हाम्रै स्कुल शहीद स्मारक बोर्डिङ स्कुलबाट 2070 को ब्याचबाट एसएलसी पास गरी अहिले बीएससी अध्ययन गर्दै पार्ट टाइम टिचरको रूपमा पनि हाम्रो स्कुलमा अहिले काम गर्दैछन् र अहिले यो प्रदर्शनी आइडियलमा यो स्थानसम्म आइपुग्न सफल भएकोमा आकाश भाइ, उहाँको परिवार र सम्पूर्ण भोटर महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँलाई गर्व महसुस भइरहेको छ आजको दिनमा आकाश जस्तो प्रतिभावान कलाकार पाउनुभएछ स्कुललाई?
मैले आफ्नो स्कुलबाट पढाएर आफ्नो मैले जुन किसिमको ज्ञान गुण दिएँ।
आएर यहाँ सङ्घर्ष गर्नुभएको छ। अब निरज र सुशील सुरक्षित छन्, प्रथम र द्वितीय दुईजना मध्ये एकजना हुन्छन्। कस्तो महसुस भएको छ तपाईँलाई?
सर्वप्रथम त आयोजकलाई धेरै धेरै धन्यवाद। लुकेर रहेको प्रतिभाहरूलाई आफ्नो प्रतिभा प्रस्फुटन गर्ने यो जुन प्लेटफर्म तयार पार्नुभएको छ त्यसको लागि एकदम आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
33,333 रुपियाँ नगद र फोटो पनि छ हामीसँग र चियापत्ती कुसुम गोल्ड टीको तर्फबाट सपना बहिनी गगन भेष हुने कलाकारको नाम निरज थापा या शुशिल आचार्य। Niraj, Sushil, Niraj. Contest number 10, Niraj. It's time to result. मिठो दाई। आदरणीय दर्शक महानुभावहरू, 6 गतेबाट सुरु भएको प्रसव पीडा साङ्गीतिक लडाईँको आजको क्षणमा अब यो स्टेजले प्राप्त गर्दैछ प्रदर्शनी ज्याकर प्रदर्शनी आइडल 2074 सिजन 5। सुशील कामिरहेछ, निरज कामिरह जस्तो लाग्छ। जाडोले हो कि डरले हो?
डर प्लस जाडो दुवै।
डर र जाडो दुइटै छ। सुशील, कस्तो महसुस भइरहेछ? अब टप 2 नजिक छ, एक पाइला मात्र।
खुल्दुली, एकदम खुल्दुली भइरहेछ, खुल्दुली बढिरहेछ। के होला के होला भनेर मनमा अलिकति सोच आइरहेछ।
ज्याकर प्रदर्शनी आइडल 2074 घोषित हुने कलाकार निरज या सुशील 2074। अरे हात त निकाल्नु न। 2064 सालबाट सुरु भएको यो यात्रा 2074 सालसम्म आइपुग्दा प्रदर्शनी आइडलले थुप्रै उकाली ओह्राली आरोह अवरोहहरू पार गरेको छ। र यो क्षणमा आज अब ज्याकर प्रदर्शनी आइडलले सिजन 5बाट निरज या सुशीलको रूपमा एउटा आइडल प्राप्त गर्दैछ। र यो क्षण निरज गालामा डिम्पल बागलुङे ठिटो गालामा मुस्कान। निरज, निरज खै हुटिङ कसको लागि हो? निरज, निरजको लागि हुटिङ सुन्न चाहन्छु। निरज, निरज, सुशील, सुशील ज्याकर प्रदर्शनी आइडल 2074 घोषित कन्टेस्टेन्ट नम्बर 7 या 10। प्रदर्शनी आइडल 2074 निरज या सुशील, सुशील या निरज। एकचोटि आवाज सुन्न चाहन्छु दर्शकहरूको, जसले प्रत्येक दिन यो कार्यक्रममा मत खसाल्नु भएको छ। सुशीलको आवाज सुन्न चाहन्छु। निरज, इक्वल इक्वल आवाज छ। निरज ज्याकर प्रदर्शनी आइडल 2074 घोषित हुने कलाकार अनमोल केसी। एउटा इमेल प्राप्त भएको छ अनमोल केसीबाट। प्रदर्शनी आइडल सिजन 5 मा निम्ता दिनुभएकोमा संयोजक राजेन्द्र कार्की र सञ्चालक गोपाल अधिकारीलाई धन्यवाद। हृदयदेखि नै सहभागी हुने इच्छा हुँदाहुँदै फिल्म क्रुको तयारीको लागि आउन सकिन। कसलाई घोषणा गरौँ? रूपन्देही उद्योग संघले आयोजना गरेको ज्याकर प्रदर्शनी आइडियल 2074 को सिजन 5 मा आजका प्रमुख अतिथि सुनिल थापा, आदरणीय भूतपूर्व अध्यक्षज्यूहरू लगायत अध्यक्ष दिनेश राज रेग्मीज्यूलाई साक्षी राखी म कार्यक्रम सञ्चालक गोपाल अधिकारी घोषणा गर्दछु, ज्याकर प्रदर्शनी आइडियल 2074 निरज या सुशील। ज्याकर प्रदर्शनी आइडल 2074 घोषित हुने कलाकारको नाम हो, घोषित हुने कलाकार कर्णप्रिय स्वरका धनी शुशिल आचार्य। ज्याकर प्रदर्शनी आइडल 2074 घोषित भएका छन् शुशिल आचार्य। सिजन 5 ले प्रदर्शनी आइडलको रूपमा सुशील आचार्यलाई प्राप्त गरेको छ र प्रथम उनीले प्राप्त गर्नेछन् रु 1,11,111 र थुप्रै गिफ्ट ह्याम्परहरू। र हाम्रा प्रमुख अतिथिज्यूलाई, अध्यक्षज्यू, भूतपूर्व अध्यक्षज्यू लगायत यो चेक प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु। सुशील रु 1,11,111 को चेक आजको प्रथम हुने सुशीलको लागि।
Congratulations.
त्यसै गरी द्वितीय स्थान प्राप्त गर्ने निरजको लागि रु 55,555 को चेक।
Congratulations.
र हाम्रा गिफ्ट प्रदान गर्नुहुने प्रथमको लागि सेन्चुरी मसलाका मार्केटिङ म्यानेजर सन्तोषजीको तर्फबाट थप नगद रु 3,000 प्रदान गर्ने घोषणा गर्नुभएको थियो।
कुसुम गोल्डको चियाको तर्फबाट 3 केजी चिया, उहाँ सन्तोषीबाट थप 3000 सेन्चुरी मसलाका मार्केटिङ म्यानेजर हुनुहुन्छ, उहाँलाई प्रदान गरिदिन आग्रह गर्न चाहन्छु। महेशजी ज्योति इलेक्ट्रिकको तर्फबाट 1000, पाठक तर्फबाट गिफ्ट ह्याम्पर, कुसुम गोल्डको तर्फबाट 3 केजी चिया, टोकन अफ लभ प्रदान गरिदिनु हुन ज्याकर इन्डस्ट्रिजका एमडी महेश तैबज्यूलाई आग्रह गर्दछु। प्रथमको लागि, प्रथम सुशीलको लागि एकैछिनमा क्रमशः बोलाउँछु हाम्रो गिफ्ट ह्याम्पर दिने।